भए पनि धर्मकै कारणले आज विभाजन हुनु परेको अवस्था छ। यहीँबाट हामीले एउटा सानो सन्देश पथरी जेसिसको मार्फतबाट त्यहाँसम्म युद्ध गरिराख्नु भएका साथीहरूलाई केही मेसेज जाओस्, अल रिलिजन्स are equal भन्ने सन्देश जाओस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेका छौँ हामीले। एक मिनट हामी मौन धारण गर्नेछौँ। आज हामी राष्ट्रिय गान नगाई मौन धारणमा सरिक हुनेछौँ।
सुनसरीमा जुन घटना भएको छ यो अत्यन्तै दुःखदायी छ। यो एउटा धार्मिकको रूपमा हामी एक आपसमा हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू एक आपसमा झगडा गरिरहेका छौँ। यस्तो हुनु भनेको एउटा धेरै दुःखद घटना हो। त्यसले गर्दा हामी नेपालको संविधान अनुसार नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक रूपमा रहेको हामी 145 जति जातिहरू रहेका एउटा हाम्रो राष्ट्रिय गानै छ, 100 थुङ्गा फुलका हामी एउटै नेपाली, एउटै माला नेपाली भने जस्तै यसरी नै हामी एक आपसमा मिलेर बस्नुपर्ने अवस्था। हामी सबैको आफ्नो जाति, आफ्नो धर्म, आफ्नो संस्कार, यो भनेको चाहिँ एउटा मानिसको एउटा अनुशासन गराउने कुरा हो। यसले कुनै विखण्डन गर्ने कुरा र यहाँ भएका विकृतिहरू गर्नको निम्ति हामी कुनै पनि धर्म हामी त्यहाँ आस्था गर्दैनौँ। धर्म भनेको यस्तो चिज हो जसले गर्दाखेरि एउटा शान्ति सद्भाव ल्याउने, अनुशासनलाई चाहिँ एउटा कायम गर्ने विधिहरू हुन्छ। तर यहाँ बिचमा के छ भने तँ ठुलो म ठुलो होइन, म तँभन्दा सानो छैन भन्ने जुन किसिमको एउटा घमण्डले गर्दाखेरि आज हामी यो अवस्थामा पुगेका छौँ। तर वास्तवमै हाम्रो चाहना भनेको चाहिँ हामीले आफ्नो परम्परा, धर्म, संस्कार, संस्कृतिलाई पनि जगेर्ना गर्दै हामी सम्पूर्ण नेपाली एक हौँ। हामी नेपालका एउटा राष्ट्रलाई चाहिँ हामी बचाउन चाहन्छौँ, यहाँ शान्ति चाहन्छौँ। हाम्रो उद्देश्य मुख्य त्यो हो। त्यसले गर्दाखेरि जुन ढङ्गबाट एउटा धार्मिक रूपमा अहिले द्वन्द्व भएको कारणले हामी धेरै दुखित छौँ। र यहाँ जति पनि धर्महरू छ त्यो अघि मैले बताइसकेँ, यो भनेको चाहिँ हामी सम्पूर्ण देशवासीको शान्तिको निम्ति, सद्भावको निम्ति र हामीले चाहिँ एक आपसमा मिलेर बस्नको निम्ति, एउटा अनुशासनमा रहनको निम्ति यो एउटा धार्मिक आस्था गरेको हो। यही अनुरूप जुन ढङ्गबाट
गएको आइतबार सुनसरीको देवानगञ्ज घटना जुन अहिले राष्ट्रव्यापी रूपमा एउटा हिंसाको रूपमा डढेलो सरी सल्किरहेको छ, यस्तो गम्भीर राष्ट्रिय अवस्थामा पथरी जेसिसको मुख्य आयोजनामा विभिन्न जात जाति धर्मावलम्बीहरूलाई यो पवित्र स्थल बहुमुखी क्याम्पसको प्राङ्गणमा भेला भएर यो एउटा सद्भाव कार्यक्रम राख्नु भएकोमा जेसिस परिवारप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। वास्तवमा मुलुक बहुजाति, बहुभाषी र बहुधर्मी धर्मनिरपेक्षता नेपालको संविधानले लेखिएको कुराहरू हुन् र यो त संविधानका विषयहरू भए, संविधानका संवैधानिक अधिकारका कुराहरू भए। त्योभन्दा पनि म मुलुकको वास्तविकता, एउटा मुलुकमा अहिले भइरहेको मुलुक जियोपोलिटिक्सको चरम बिन्दुमा पुगेको कुराहरू यहाँहरूलाई म अवगत गराउन चाहन्छु। हाम्रो मुलुक यस्तो छ, खुला सिमानाको कारणले गर्दाखेरि अपराधका गतिविधिहरू छिटै फैलाउन सक्छ, फैलिन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि यो अवस्थामा अहिले जुन किसिमको चाहिँ एउटा दुईटा समुदाय बिचको चाहिँ एउटा जुन किसिमको एउटा झडप भइरहेको छ, यो गतिविधिले गर्दा हाम्रो मुलुकलाई धेरै धेरै नै छिटो यसले चाहिँ प्रभावहरू, वैदेशिक हस्तक्षेपहरू बढ्न सक्ने प्रबल सम्भावनाहरू छ। त्यसो भएको कारणले गर्दाखेरि हामी नेपालीहरूले आपसमा सद्भाव, सहिष्णुता र एकता रहन सक्ने खालका चाहिँ हुने खालका चाहिँ हरेक गतिविधिहरूमा चाहिँ हाम्रो भूमिका अब्बल रहनुपर्छ। र हामीले अहिले भौगोलिक रूपमा विश्व ब्रह्माण्ड जतिसुकै बृहत भए तापनि सामाजिक सञ्जालको माध्यमले पनि यस्ता घटनालाई चाहिँ एकदमै छिटो प्रश्रय दिइरहेको छ। यस्तो घटनाहरूलाई चाहिँ एकदमै आगोमा चाहिँ नुन, तेल, घिउ छर्किने एउटा काम भइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि म आम उपस्थित महानुभावहरूलाई पनि हाम्रो सामाजिक सञ्जाल प्रयोग गर्ने सन्दर्भमा पनि एउटा बन्द कोठामा बसेर लेखिएका, बन्द कोठाभित्र गरेका हाम्रा क्रिएसनहरूले चाहिँ समाजलाई जोड्दैछ कि समाजलाई तोड्दैछ भन्ने कुराको पनि हामीले हेक्का राख्नुपर्छ र सही तरिकाले चाहिँ आफ्ना लेख, रचना र विचार अभिव्यक्तिहरू प्रकट गर्दाखेरि समाजलाई एक ढिक्का हुने, राष्ट्र र राष्ट्रियतालाई चाहिँ त्यसले चाहिँ ओजस्वी बनाउने खालका चाहिँ भावनाहरू हामीले चाहिँ लेखिनुपर्छ, बोलिनुपर्छ, गरिनुपर्छ भन्ने कुराहरू पनि राख्न चाहन्छु।
धर्मावलम्बी गुरुजनहरूप्रति मेरो अभिवादन, नमस्ते र जय मसीह पनि भन्न चाहेँ। र विशेष गरी अहिले यो हालसालै घटेको घटनाले गर्दाखेरि एउटा धार्मिक द्वन्द्व भइरहेको देख्दाखेरि एउटा धार्मिकमा आस्था राख्ने हामी यस देशका धर्मनिरपेक्षमा आस्था बोकेका हामी धार्मिक व्यक्तिहरूको दुःखद प्रकट छ। धर्मले चाहिँ वास्तवमा झगडा, फुट, अशान्ति होइन, तर यसले चाहिँ शान्ति, प्रेम, आनन्दको कुराहरू, जुटको कुराहरू ल्याउनुपर्छ। र कुनै पनि व्यक्ति एउटा धर्ममा लागेको व्यक्तिले चाहिँ समाजमा विकृति होइन, तर त्यसले चाहिँ शान्ति अनि एकताप्रति सद्भाव, धर्म, जाति, सबै भाषा अनि सबै धर्मलाई एकले अर्कालाई सम्मान गर्नुपर्छ। र जति पनि यो अहिले धार्मिक एउटा द्वन्द्वको रूपमा पुगेको छ, यो घटना एकदमै हामी इसाई समाज, नगर इसाई समाज पनि हामी दुःखद प्रकट गरेका छौँ। र विशेष म यो ठाउँबाट, यो एउटा पवित्र ठाउँबाट भन्न चाहन्छु कि यो देश एउटा धर्मनिरपेक्ष हो र हरेक देशका हरेक धर्मावलम्बीहरूले एकले अर्कालाई सम्मान गर्दै प्रेम र एकतामा हामी जुट्नुपर्छ भन्ने मेरो यो छोटो सन्देशलाई म यहीँ अन्त्य गर्छु।
पनि अरूलाई उज्यालो छर्ने भएको कारणले गर्दाखेरि व्यक्ति पनि दीप जस्तै बन्नुपर्छ। आफूलाई अन्याय परे तापनि आफ्नो कारणले अरूलाई कहिले पनि अन्याय नहोस् भन्ने खालको सोच विचारमा युवाहरूको मन जाओस् र सद्विचार, सद्बुद्धि र संस्कारयुक्त समाजको परिकल्पनामा हाम्रो जेसिस परिवारले सधैँभरि अग्रज भूमिका खेल्नेछ र हामीले।
समुदायको पनि पात्र छौँ। भगवान् गौतम बुद्धलाई भगवान्को रूपमा मान्ने समुदायका पनि हामी पात्रहरू छन्। मोहम्मद पैगम्बरलाई अथवा इस्लामिक धर्मलाई धर्म मान्नेहरू पनि सहभागी छौँ। बुद्धिस्ट गौतम बुद्धलाई धर्मको अनुयायी मान्ने र उहाँको उत्तराधिकारी पात्रको रूपमा आफूलाई स्थापित गर्नेहरू पनि सँगै छौँ। सामुदायिक हिसाबले हेर्दाखेरि किराँत समुदाय जसले प्रकृति पूजाको रूपमा आफूलाई उभ्याउन खोज्छ, मुन्नुम प्रकृतिको उपासना गर्न खोज्छ, त्यो समुदाय पनि सँगसँगै छौँ। आखिरी हामी त्यही पैगम्बरका उत्तराधिकारीहरू, त्यही गौतम बुद्धका उत्तराधिकारीहरू, त्यही जेसस क्राइस्टका उत्तराधिकारीहरू, तिनै वेदव्यासका उत्तराधिकारीहरू मानवीय मूल्यभन्दा मास्तिर उठेर एकले अर्कालाई मार्ने तहमा, एकले अर्कालाई सक्ने तहमा, एकले अर्कालाई तेजोवध गर्ने तहमा देशमा धर्म नामको, साम्प्रदायिक नामको, नस्ल नामको आतताईबाट गुज्रने अवस्था विकास भइरहेको छ। त्यसतर्फ हामी सचेत भएर लाग्ने कुराप्रति जेसीले जुन अभियान सुरु गरेको छ असाध्यै सान्दर्भिक छ। त्यसले एल्गोरिदमको समय छ, सामाजिक सञ्जालको समय छ, यसको एउटा भाइब्रेसन प्रभाव त पर्छ नि, सकारात्मक प्रभाव त पर्छ नि। तर प्रदीप कुमार राईले भने चाहिँ हामीले बन्द कोठामा या पब्लिकमा गएर पेस गर्ने कुराले हामी शान्तिको पक्षमा, सद्भावको पक्षमा, सहिष्णुताको पक्षमा, सामाजिक बनावटको पक्षमा।
हिन्दू धर्मै मानोस्, चाहे बौद्ध धर्मै मानोस्, चाहे सिखै मानोस्, चाहे किराँतै मानोस्, चाहे इसाई धर्म नै मानोस्, चाहे इस्लामै मानोस्, जुनसुकै धर्म मानोस्, त्यो उसको नैसर्गिक स्वच्छन्दताको कुरा, स्वतन्त्रताको कुरा हो। उसले जब वयस्क हुन्छ, उसले आफ्नो निर्णय गर्न सक्ने अधिकार भएपछि उसले त्यसलाई अवलम्बन गर्नुको लागि आफ्नो विवेकले प्रयोग गर्ने उसको स्वतन्त्रताको कुरा हो। तर कुनै पनि धर्म मानिरहँदाखेरि हामीले अर्को धर्मलाई गिल्ला गर्ने, अर्को धर्मलाई हिंसा गर्ने, मेरो ठुलो तेरो सानो भन्ने जुन प्रकारको हिंसात्मक अभिव्यक्तिहरू र विचारहरूको बीजारोपण समाजमा गरेछौँ, त्यसले हाम्रो समाज साँच्चै नै बस्न लायकको नबनिरहेको यो तितो यथार्थ हाम्रो आँखाले देख्नु परेछ। हामीले सञ्चार माध्यममा सुन्यौँ, हिजो इजरायल र होइन प्यालेस्टाइनको युद्ध हमासको युद्ध भयो भने सुन्यौँ, हामीले अमेरिका र इरानको युद्ध भयो भने सुन्यौँ। त्यो राजनीतिक भू राजनीतिको कुराहरू त्यहाँ आउँछ, जोडिन्छ। कहीँ न कतै त्यो पनि सुसुप्त अवस्थामा धार्मिक गन्धहरू पनि त्यो युद्धहरूमा हामीले थाहा पाउन सक्छौँ। केही समय अगाडि हामीले भारतको तपाईँको मणिपुरमा होइन यस्ता प्रकारको जातीय अथवा धार्मिक इस्युजका यो कन्फ्लिक्टहरू, द्वन्द्वहरू हामीले सुन्यौँ, धेरै दुःख लागिरहेको थियो। तर आज हामीले फरक फरक देशबिच छैन, तर आफ्नै नेपाली भूभागभित्र रहेको त्यो पनि एउटै समुदाय, एउटै जातिबिचको मात्र धर्मको नाममा चाहिँ मानिसहरूले आफ्नो जीवन लिन र दिन पनि पछि नपरिरहेको यो काली लाग्दो, यो बर्बर अवस्था हामीले देखिरहेका छौँ। वास्तवमा नेपाल हामीले बुद्ध वाज बोर्न इन नेपाल भनिरहेका छौँ, शान्तिका अग्रदूत गौतम बुद्ध भनेर एसियालाई नै मात्र नभएर विश्वलाई नै काटमाट गर्नु हुँदैन अथवा शान्ति फैलाउनुपर्छ भनेर शान्तिको लागि जुन गौतम बुद्धले पुर्याएको then विश्वभरिको मानव समुदायले अहिले पनि पछ्याइरहेको अवस्थामा नेपाल जो पवित्र भूमि जहाँ गौतम बुद्ध जन्मिएको देशबाट जुन प्रकारको हत्या, हिंसा र आतङ्क यो फैलिएर गइरहेको छ, यो वास्तवमा आफैमा अत्यन्तै अशोभनीय र मानवीय हिसाबले हेर्ने भने हामी निकै नै धेरै चासो व्यक्त गर्नुपर्ने अवस्थामा छौँ र हामी सबै दुखी छौँ र हामी सबै यही अनुरोध गर्न चाहन्छौँ, कुनै पनि समुदायलाई, कुनै पनि धार्मिक समुदायलाई एकले अर्कालाई सम्मान गरौँ, एकले अर्कालाई सद्भाव कायम गरौँ, सामाजिक सद्भावलाई जोगाएर राखौँ, धार्मिक सहिष्णुता कायम राखौँ र जब हामी यी सबै कुराहरू गरेर समाजमा शान्ति स्थापना गर्छौँ तब हामी सबैले मानेको, हामी सबैले विश्वास गरेको, हामी सबैले आस्था गरेको धर्मले भनेको कुराहरू सायद हामी भेट्छौँ होला। कुनै पनि धर्मले नराम्रो कुराहरू गर्न भनेर सिकाएको छैन, तर केवल मानिसहरू चाहिँ हामी आफ्नो स्वार्थको कारणले, आफ्नो अहन्ताको कारणले, आफ्नो इगोको कारणले, खराब सोचको कारणले गर्दाखेरि चाहिँ हामी मान्छेले मान्छेलाई मान्छे नगन्ने अवस्थामा छौँ। र ती सबै कुराहरूभन्दा ती सबै धर्महरू चाहिँ मानिसको लागि हो र मानवता चाहिँ ती सबैभन्दा माथि छ भन्ने कुरालाई हामी नभुलौँ। र पथरी जेसिसको इन्टायर टिम साथै यस समाजमा रहनुभएका लब्ध प्रतिष्ठित बौद्धिक व्यक्तित्वज्यूहरू हुनुहुन्छ र विभिन्न धार्मिक समुदायहरूलाई प्रतिनिधित्व गर्दै आउनुभएका जति हुनुहुन्छ तपाईँहरूको उपस्थितिको लागि पथरी जेसिस परिवार सदैव कृतज्ञ रहेको छ, आभार प्रकट गर्न चाहन्छौँ। र आगामी आउने दिनमा पनि यस्ता सामाजिक कामहरूमा र यस्तो सन्देशमूलक कामहरूमा र हाम्रो समाजलाई परिमार्जित गर्ने कुरामा र दिशानिर्देशन गर्ने कुरामा हामी सबैजना सामूहिक रूपमा सामूहिक ऐक्यबद्धता जनाउनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको यस कार्यक्रमलाई औपचारिक रूपमा यहीँ नै सम्पन्न भएको घोषणा गर्न चाहन्छौँ। र यस कार्यक्रम पश्चात हामी दिप प्रज्वलन कार्यक्रममा सहभागी भएर।